आर्थिक वर्ष 2075-76 को राजस्व र व्ययको वार्षिक बजेटका सम्बन्धमा राष्ट्रिय सभा बैठकमा बिहिबारबाट छलफल सुरु भएको छ। बैठकमा प्रतिपक्षी दल कंग्रेसका सांसदहरूले भने कार्यान्वयनमुखी नभएको टिप्पणी गरेका छन्। त्यस्तै सत्ता पक्षका सांसदहरूले सरकारले उत्कृष्ट बजेट ल्याएको धारणा राखेका छन्। छलफलमा भाग लिँदै कंग्रेसका सुरेन्द्र पाण्डेले बजेटले प्राथमिकता नतोकेको, दसतिर छरिएको र प्रधानमन्त्री कार्यालयका लागि रु 156 अर्ब विनियोजन गरिएकोमा आपत्ति जनाउँदै दिगो विकास लक्ष्य हासिल गर्न बजेटले सहयोगी हुन नसक्ने बताउनुभयो। सांसद पाण्डेले बजेट वक्तव्यमा उल्लेख भए अनुसार 5 लाख रोजगारी सिर्जना हुन नसक्ने, मोनोरेल तथा सुरुङ मार्ग निर्माण हुन नसक्ने हुँदा बजेट बौद्धिक ठगीका रूपमा आएको संज्ञा दिनुभयो। त्यस्तै नेपाल कम्युनिस्ट पार्टीका सांसद बलराम बास्कोटीले समाजवादी अर्थतन्त्रतर्फ केन्द्रित रहेको बजेटले दिगो विकासका लक्ष्य पूरा गर्ने, विकासोन्मुख देशबाट विकसित देशमा उक्लने राष्ट्रिय लक्ष्य पूरा गर्न सहयोग गर्ने, स्वदेशभित्र रोजगारी सिर्जना गर्ने बताउनुभयो।
विज्ञहरूको सम्मिलित थिङ्क ट्याङ्क बनाएर अगाडि बढिनेछ। मलाई लाग्छ त्यो थिङ्क ट्याङ्क अब प्रधानमन्त्रीको कार्यालय अन्तर्गत रहन्छ र त्यो थिङ्क ट्याङ्कको माध्यमबाट विकास भयो भने, समृद्धि बढ्यो भने त राम्रै हुन्थ्यो। तर यो बजेट थुपारिएको हेर्दाखेरि यो आफ्नो कार्यकर्तालाई बाँड्नको लागि, आफ्ना चहेताहरूलाई चाहिँ नि चाहना अनुसार चाहिँ नि जथाभावी खर्च गर्नको लागि यो छुट्याइएको हो कि भन्ने आशंका जन्मिन्छ। त्यसैले गर्दाखेरि यति ठुलो बजेट प्रधानमन्त्री कार्यालयमा राख्नुको कुनै औचित्य हामीले अरू देख्न सकेका छैनौँ। रोजगारी 5 लाख सिर्जना गर्ने भनेर भनिएको छ, तर 5 लाख रोजगारी सिर्जना गर्नको लागि आवश्यक कुनै पनि उत्पादनको क्षेत्रहरू अथवा आवश्यक चाहिँ नि त्यसको कुन क्षेत्रबाट त्यो रोजगारी सिर्जना हुन्छ 5 लाख, त्यसको लागि चाहिँ कुनै नीति अथवा पार्टिकुलर कुराहरू चाहिँ नि आएको देखिँदैन। खालि यो चाहिँ नि भन्नको लागि भनिएको हो कि भने जस्तो पनि छ।
यो बजेटको म समर्थन गर्दै यसले लिस्ट डेभलपमेन्ट कन्ट्री अथवा अल्प विकसित देशबाट एउटा डेभलपमेन्ट कन्ट्रीतिर चाहिँ उन्मुख हुने सन् 2022सम्म र सस्टेनेबल डेभलपमेन्ट गोलको लक्ष्यलाई अगाडि सार्दै राष्ट्रिय राजनैतिक मार्गदिशालाई अवलम्बन गर्नुभएको छ। सामाजिक सुरक्षाको अथवा एउटा देशको चाहिँ सान्दर्भिक एउटा सस्टेनेबल इकोनोमिक पोलिसीलाई अवलम्बन गर्न नसक्दा वैदेशिक शक्तिहरूले जसरी डिरेक्ट गर्यो, नढाँटिकन भन्नुपर्दछ त हाम्रा चाहिँ सरकारी स्वामित्व संस्थानहरू कहाँ गए भन्दा त अहिले व्यक्तिको हातमा गएको छ र यो बजेट त्योबाट पनि कन्सियस छ।
छलफलमा भाग लिँदै राष्ट्रिय जनता पार्टीका रमेश प्रसाद यादवले कृषि प्रधान क्षेत्रमा कुल बजेटको 3% मात्र रकम विनियोजन हुनु दुर्भाग्यपूर्ण रहेको बताउनुभयो। बजेटमाथि राष्ट्रिय सभामा शुक्रबारसम्म छलफल हुने कार्यतालिका रहेको छ।